दर्शकवृन्द, यहाँलाई कार्यक्रमको दोस्रो खण्डमा हार्दिक स्वागत छ। आज हामी वैदेशिक रोजगारका लागि अझ विशेष गरी जापान रोजगारीको विषयमा कुराकानी गर्दैछौँ। भर्खरै नेपाल सरकारले जापान सरकारसँग द्विपक्षीय कामदार पठाउने विषयमा समझदारी पत्रमा हस्ताक्षर पनि गरिसकेको छ। अब नेपालीहरूमा जापान जाने लहर पनि चल्न थालेको छ। अब जापान रोजगारी कहिले खुल्ला, एकातिरको अपेक्षा अथवा चाहना नेपालीहरूलाई छँदैछ, अर्कोतर्फ निजी क्षेत्रका व्यवसायीहरूले भने सरकारलाई कामदार आफै पठाउन लागेको भनेर विरोध पनि गरिरहेका छन्। वास्तवमा निजी क्षेत्रहरू जापान रोजगारीबाट वञ्चित हुँदैछन् अथवा निजी क्षेत्रले जापान रोजगारीको विषयमा के भन्छन्? आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व उपाध्यक्ष मदन महत। उहाँसँग जापान रोजगारीको विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले कुरा उठाइहालेँ, जापान रोजगारी निजी क्षेत्र, तपाईँ विशेष गरी जापान रोजगारीलाई नजिकबाट हेरिरहनु भएको छ, कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ?
जापानको रोजगार नेपालले अवसर पाउनु यो आफैमा ज्यादै महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिनुपर्छ। तर पछिल्लो समयमा आएर सरकारले जसरी प्रचारमा ल्याइए जसो गरेर प्रचारमा ल्याइएको सरकारले गर्ने भन्ने कुरा छ, यसमा म सहमत पनि छैन र यसबाट नेपालीहरूले लाभ लिन सक्छन् भन्ने कुरामा म विश्वस्त छैन। किनभने हामीले के बुझ्न जरुरी छ भन्दाखेरि जापान सरकारले जुन अहिले यो डाइरेक्ट प्रत्यक्ष वर्क पर्मिट प्रणालीबाट 9वटा स्रोत मुलुकबाट कामदार, विदेशी कामदार ल्याउने जुन निर्णय गरेको छ, जापान सरकारले बनाएको नीतिगत विदेशी कामदार ल्याउने नीतिगत कुरा चाहिँ भनेको सबै मुलुकको लागि एउटै नै हो र नेपालको लागि मात्रै जापानले छुट्टै किसिमको चाहिँ शर्त अथवा चाहिँ उसमा त्यसलाई मान्ने गरेर त्यसलाई स्वीकार गरेर गर्दैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने जापानमा यदि हामीले त्यो रोजगारीको अवसर नेपालीहरूले पाउनुपर्छ र नपाउने हो र हामीले त्यसबाट चाहिँ हामी नेपाली कामदार पठाउने हो भने जापानले बनाएको विदेशी कामदार ल्याउने प्रणालीलाई सहर्ष स्वीकार गरेर त्यो भित्र हामी जानुपर्ने हुन्छ। अब जहाँसम्म पछिल्लो समयमा आएर जुन एमओसी भएर जाने भन्ने कुरा र बजारमा मिडियामा देखि लिएर अहिले बजार चाहिँ तातेको छ र जापानिज भाषा पढाउने स्कुलहरू कन्सल्टेन्सीहरूमा त जापानिज भाषा पढ्नेको टिचर पनि नपाउने अवस्था सिर्जना भएको छ भनेर मोफसलमा अझ बढी काठमाडौँभन्दा बाहिर त्यो चाहिँ सुनिएको छ। वास्तवमा यो एकदमै गलत किसिमको प्रचार भइरहेको छ र धेरै नेपाली अब चाहिँ यसमा चाहिँ ठगिने पनि अवस्था रहेको छ भने नेपालीले सोचे जस्तो र सरकारले सोचे जस्तो हिसाबले सरकारले जुन संयन्त्र बनाएर पठाउने भनेको छ, मलाई लाग्छ त्यो चाहिँ सफल हुन सक्छ जस्तो लाग्दैन।
नेपाल सरकार आफैले चाहिँ कामदार पठाउने निजी क्षेत्रलाई अथवा मेन पावर तपाईँहरू त लाइसेन्स लिएर चाहिँ कामदार पठाउने अनुमति लिएर बसेका व्यवसायीहरू, यो तपाईँहरूलाई बाइपास किन गरिँदैछ?
सरकारले जे गर्न गइरहेको छ त्यो सुन्दाखेरि मलाई यो पेसाप्रति मैले जुन 20-22 वर्ष यसमा चाहिँ लगाएँ अथवा गरेँ, मलाई चाहिँ अफसोस पनि लागिरहेछ। एकातिर भर्खरै राज्यले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न कम्तीमा 2 करोड, मिनिमम 2 करोड धरौटी र वर्षमा 100 जना पठाउनै पर्ने, नत्र भने त्यो चाहिँ 100 जना नपठाउने चाहिँ स्वतः खारेज हुने भन्ने प्रावधान राखेको छ, नियम बनेर आइसक्यो, लागू भइसकेको अवस्था छ।
खारेज हुन्छ।
एकातिर व्यवसायीलाई चाहिँ सरकारले यो नियम राखेको छ, अर्कोतिर जापानको कुरा आउँदाखेरि मैले मिडियामै मन्त्रीज्यूको मुखबाट सुने, किन यसरी यो चाहिँ प्रक्रिया चाहिँ निजी क्षेत्रलाई नगरेर किन यसरी गरे, सरकारले आफैले किन यस्तो चाहिँ गर्न लागिरहेछ भन्दाखेरि उहाँको जवाब के थियो भन्दाखेरि यी संस्थाहरूले, वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले कामदारमाथि चरम आर्थिक शोषण गर्ने भएको हुनाले जापानको सवालमा हामीले त्यो नहुन दिनको लागि हामीले गरेको भनेर उहाँले भन्नुभएको छ। म यसको एकदमै, म एउटा व्यवसायीको नाताले यसको घोर निन्दा पनि गर्छु। मन्त्रीजीले हामीलाई लाइसेन्स पनि दिने र उहाँले चाहिँ 2 करोडको चाहिँ धरोटी पनि बढाउने र चाहिँ यो प्रक्रिया पुरा गरेर तपाईँहरूले पठाउनु पाउनुहुन्छ भन्ने, फेरि अर्कोतिर उहाँले आफैले चाहिँ सरकारी संयन्त्रबाट पठाउँछु भन्ने, त्यसको मतलब चाहिँ हामी सबै म्यान पावरको लाइसेन्स खारिज गर्दैछौँ भनेर भनिदिँदाखेरि राम्रो हुन्थ्यो होला नि।
तर मन्त्रीज्यूले त्यसो भनिरहँदाखेरि व्यवसायीहरूले पनि ठगी नगरेको अथवा त्यो अवसर त होइन नि त, विश्वस्त हुने आधार रहेन होला नि त।
होइन, व्यवसायीले ठगे, म यसमा होइन विश्वस्त आधार भने तपाईँको जापानको सवालमा म यति मात्रै भन्न चाहेँ कि मैले अघि पनि भने जापान सरकारले G2G अथवा गभर्मेन्ट टु गभर्मेन्ट कोरियाको इपिएस मोडलमा यो गरेको नि होइन, हुँदा पनि हुँदैन। रह्यो कुरा मन्त्रीजीले हाम्रो आफ्नै छुट्टै चाहिँ संयन्त्र बनाएर, सरकारी संयन्त्र बनाएर हामी पठाउँछौँ भन्दाखेरि त्यसको आधारमा एमओसी भएको छ। तर त्यहाँ भोलि गएर कामदार लिने भनेको कुनै सरकारी नियन्त्रण अथवा सरकारी सङ्गठन संस्थाहरूले लिने होइन र नेपाललाई कुनै कोटा सङ्ख्या त्यहाँको जापान सरकारले तोक्ने पनि होइन। नेपाल सरकारले संयन्त्र बनाउनु पनि त्यो संयन्त्र जापानमा गएर त्यहाँका प्राइभेट कम्पनीहरूसँग गएर मार्केटिङ गर्नु पर्यो कि हामीले पनि नेपालले पनि 9वटा मुलुकमध्ये एउटा चाहिँ स्रोत मुलुक हो, हामी पनि पठाउँछौँ, तपाईँले तपाईँको डिमान्ड हामीलाई दिनु पर्यो भनेर सरकारी कर्मचारी गएर त्यहाँ चाहिँ गर्नु पर्यो, डिमान्ड माग्नु पर्यो र उसले पत्याउनु पर्यो, दिनु पर्यो, सरकारलाई दिनु पर्यो कि हो।
डिमान्ड माग्नु पर्यो।
यो कति सम्भव छ त? हामीले इजरायल देख्यौँ नि, इजरायल किन कि आज के भयो हो, यो चाहिँ भोलि चाहिँ नेपाल सरकार यो चाहिँ पनि इजरायल हुँदैछ र हामीले जापानको ठुलो चाहिँ एउटा चाहिँ यो अवसरलाई हामीले गुमाउने अवस्था छ।
तर मन्त्रीज्यूले एमओसीकै बेलामा पनि भन्नुभएको थियो नेपालीहरूले चाहिँ जापानिज नागरिक सरह तलब पाउँछन्, राम्रो अवसर हो यो चाहिँ, नेपालीहरूले सिकेर आउँछन्, हामीले ठुलो पहल गरेर चाहिँ यो एमओसी गर्न सक्यौँ भनेर।
अब यो चाहिँ के भने अब मन्त्रीजीले उहाँले कति पहल गर्नुभयो, कसरी पाउनुभयो त्यो उहाँले नै थाहा पाउनु होला। जापानले विदेशी कामदार ल्याउनलाई अहिले प्रत्यक्ष प्रणालीबाट जुन चाहिँ ल्याउने 9वटा मुलुकलाई स्रोत मुलुकका रूपमा राखेको छ, ती सबै 9वटा स्रोत मुलुकलाई समान व्यवस्थामा समान किसिमले समान सुविधा, तलब सुविधा हरेक कुरा चाहिँ पाउने, कुनैले त्यहाँ कम कसैले बढी पाउने भन्ने कुरा होइन। 9वटा कन्ट्रीबाट जानेले तिनीहरूले जापानी सरहको अरूलाई पनि त्यही सरहको सुविधा दिने पाउने ठाउँमा नेपालीले पाउने पनि त्यही सरहको सुविधा हो। यो कुनै चाहिँ मन्त्रीज्यूले मैले चाहिँ भनेर उसले दियो भन्ने कुरा हो जस्तो म मान्ने पक्षमा छैन।
जापान रोजगारीकै विषयमा विगतमा मेन पावर कम्पनीहरू लिस्टेड भएर चाहिँ जापान पठाउने भनेर पनि तपाईँहरू लाग्नुभयो, तर अपेक्षाकृत जापान पठाउन त सक्नु भएन फेरि।
होइन, के भइदियो भन्दाखेरि हामी निजी क्षेत्रकोले आफ्नो प्रयासमा यो काम गर्दै गर्दाखेरि पछिल्लो समयमा जति मान्छे नेपालबाट गएका तिनीहरू चाहिँ त्यहाँ गएर रिफ्युजीमा शरणार्थीमा आवेदन दिनेको सङ्ख्या अत्यधिक भयो। हामीले सरकारलाई त्यहाँको नेपाल जापान स्थित दूतावास अथवा यहाँ आएर पनि श्रम मन्त्रालय उसमा यो चाहिँ हाम्रो नेपालको चाहिँ यो बेइज्जती भइरहेछ, किनभने हिजोको दिनमा देशभित्र द्वन्द्व हुँदाको बखतमा पनि जापानमा चाहिँ रिफ्युजीमा जाने मान्छे थिएन भनेर जापानिजहरू भन्छन्। हाम्रो देशमा अहिले चाहिँ शान्ति छ, राजनीतिक स्थायित्व छ, कुनै किसिमको द्वन्द्व छैन, के छैन। यस्तो अवस्थामा हामीले पठाएका मान्छे जति जम्मै चाहिँ रिफ्युजीमा जाँदाखेरि हाम्रो सरकारले त्यसमा चाहिँ कुनै चासो लिएको छैन, कुनै मतलबै राखेको छैन। अरू मुलुकमा भियतनाममा त्यो चाहिँ गयो भने त्यो फर्केर आउँदा अथवा चाहिँ हुँदा त्यसलाई चाहिँ त्यो पनिस गर्ने उनीहरूले नियम त्यहाँ बनाएको छ। हामीले कमसेकम उनीहरूलाई चाहिँ यस्ता कुरा हुन नदिन केही न केही चाहिँ यहाँ प्रावधान हामीले राखौँ भनेर विभागदेखि मन्त्रालयलाई अनुरोध गऱ्यौँ, त्यतापट्टि हामीले केही सुनवाई गरेनौँ। हामीले हरेक वर्षको एकचोटि दुईचोटि जिटकोसँग त्यहाँको चाहिँ हाम्रो आधिकारिक लेभलमा विभाग मन्त्रालयको भेटघाट मिटिङ भ्रमण गर्ने व्यवस्था छ। 2011देखि लिएर 2019 आउँदाखेरि एउटा मिटिङ एउटा केही भएको छैन नेपाल र चाहिँ जापान बिचको चाहिँ यो सम्बन्धमा। भनेपछि खालि हामी निजी क्षेत्रको व्यवसायीले यसलाई चाहिँ यो गर्दाखेरि यो राम्रो अवसर हो, यसलाई हामीले कसै न कसैले चाहिँ यसलाई चाहिँ गर्दाखेरि लङ टर्ममा जाँदाखेरि यो नेपालले बेनिफिट यसबाट फाइदा लिन सक्छ, नेपाली जनताले फाइदा लिन सक्छन्, यो सबैको लागि राम्रो हुन्छ भनेर केही व्यवसायीहरू हामीहरू त्यसमा लागि परेका छौँ। तर एकातिर हामीले यसरी मेहनत गरिरहेको अवस्थामा अर्कोतिर चाहिँ सरासर चाहिँ त्यसको कुनै चाहिँ त्यसको आधारै नभइकन जापान पठाउनेले चाहिँ यहाँ चाहिँ लुटेका छन् भनेर चाहिँ त्यो चाहिँ मानसिकतामा हामी चाहिँ एमओसी गरिरहेका छौँ र हामी त्यो गर्दैनौँ भने चाहिँ यो व्यवसाय गर्नुको कुनै अब चाहिँ कुनै अर्थै छैन।
तर धेरै युवाहरू अहिले पनि तपाईँले नि भन्नुभयो जापानिज भाषा पढ्नेहरूको लाइन छ, यहाँ त्यत्तिकै छ, बाहिर त्यत्तिकै छ।
छ।
अब यो कसरी जालान्?
सरकारले रोकेर पनि यहाँ रोकेर रोकिने कुरा होइन, कुनै न कुनै बाटोबाट जाने मान्छे बाहिर जान्छ, किनभने यहाँ त्यो अवसर छैन।
होइन, वैदेशिक रोजगार भनेकै अवसरको राम्रो खोजी नै हो।
हो।
जहाँ राम्रो अवसर हुन्छ त्यहाँ नेपालीहरू अथवा विश्वका जहाँका मान्छेहरू पनि गएकै छन्। अब म यहाँ जापानकै रोजगारीमा केन्द्रित थिएँ। तपाईँ जापान रोजगारी सम्बन्धी वैदेशिक रोजगार व्यवसायी सङ्घले एउटा कार्यदल पनि बनाएको थियो, त्यसको संयोजक पनि हुनुहुन्थ्यो। त्यत्रो सङ्घको कार्यदलको संयोजक हुँदा तपाईँ आफै अहिले विरोध गरिरहनु भएको छ, यो एमओसी हुनु हुँदैन थियो भनेर।
होइन,
केही विरोध त्यतिखेर कुरा राख्न सक्नु भएन?
मैले चाहिँ तपाईँले भनेको कुरा चाहिँ एकदमै जायज हो र मैले चाहिँ जुन बेला सायद यो चाहिँ कार्यदल पनि बनेको नि करिब करिब मन्त्रीज्यू मन्त्री भएपछि यो चाहिँ सँगसँगै करिब करिब त्यही बेला हो। र मैले केही चाहिँ त्यति बेला यो कार्यदल बनेपछि जापानकै रोजगारीको सवाल लिएर केही मिडियामा, प्रिन्ट मिडियामा पनि मैले आफ्नो धारणा सार्वजनिक गरेको थिएँ। मैले अहिले तपाईँलाई चाहिँ जापानको रोजगारमा उ गर्दाखेरि सङ्घको कुरा गर्नुभयो, त्यो कुरा गर्दै गर्दाखेरि हामीले त्यो समितिले चाहिँ एउटा चाहिँ अब एउटा कार्यक्रम गरौँ, यो जापानको रोजगारीलाई सम्बन्धित मन्त्रालय विभागदेखि लिएर यो चाहिँ संसदीय समिति अनि त्यसपछि योसँग सरकारको चाहिँ विभिन्न निकाय, सरकार राख्ने निकायहरू राखेर एउटा चाहिँ छलफल कार्यक्रम गरौँ, एउटा इन्टरेक्सन गरौँ भनेर 4-5 महिना अगाडि नै हामीले चाहिँ एउटा बनाउने सोच बनायौँ।
सरकार होला सबै।
अनि त्यसपछि अब त्यस सिलसिलामा अब चाहिँ त्यो गर्नको लागि समितिलाई चाहिँ एउटा चाहिँ अब अधिकार भनौँ न, हामीले कुनै पत्राचार गर्नु पऱ्यो भने लेटर प्याड युज गर्नु पऱ्यो, लेटर प्याड युज गर्नलाई सङ्घको लेटर प्याड युज गर्नलाई हामीलाई चाहिँ त्यति चाहिँ उ गरियोस् भनेर चाहिँ भन्यौँ। अध्यक्षजीले त्यो पनि उहाँले चाहिँ कार्य समितिमा के राख्नुभयो उहाँले त्यो पनि हामीले पाएन। हामीले त्यो समिति आएपछि गर्न चाहेर पनि आफूले गर्न चाहेको कुरा हामीले केही पनि गर्न सकिएन। र त्यो नसक्दा नसक्दै पनि बेला बेलामा सङ्घका पदाधिकारी अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग चाहिँ ल है यो विषयमा चाहिँ तपाईँहरूले अलिकति चासो लिएर, हुन त अब त्यति बेला चाहिँ धेरै चाहिँ हाम्रो धरोटीको विषयदेखि लिएर मलेसियाको चाहिँ रोजगारका विषयदेखि अरू धेरै चाहिँ प्राथमिकता दिनुपर्ने अरू विषय थियो होला, तर सँगसँगै जापान पनि कम प्राथमिकताको विषय थिएन कि। त्यो विषयमा भन्दाखेरि होइन यसमा गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै पनि त्यति धेरै सङ्घले यतापट्टि चाहिँ ध्यान दिएन। र हामीले पछिल्लो समयमा यही चाहिँ जब एमओसी हुने सवालमा आउँदै जाँदाखेरि ल यो बारेमा मन्त्रीजीलाई अब अन्तिम बेला आएको छ, यस्तो यस्तो कुरा मिडियामा त अब चाहिँ यो जापान के अरे कोरिया मोडलमै, इपिसी मोडलमा, इपिएस मोडलमै जाने भन्ने कुरा पनि आइरहेको छ, फ्रीमा अब सरकारले पठाउने भन्ने कुरा चाहिँ मिडियामा आइरहेको छ। त्यो हुनाले हामीले चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ है, यो चाहिँ कुरा हाम्रो धारणा, व्यवसायिक धारणा प्रष्ट ल्याउनुपर्छ भनेर सङ्घलाई भन्दाखेरि सङ्घले त्यो काम पनि गरेन। नगरेपछि जब एमओसी भयो, एमओसी भएपछि जब मन्त्रीजीले एमओसी हुने बेलामा जुन चाहिँ मिडियामा गएर उहाँले चाहिँ के भने एमओसी गर्नुको चाहिँ सरकारी संयन्त्र बनाएर गर्नुपर्ने कारण चाहिँ जुन बताउनु भयो, त्यो कारणले व्यवसायीलाई यसरी लाञ्छित बनायो। त्यो लाञ्छित बनाउँदाखेरि पनि न एमओसी बारेमा सङ्घले कुनै धारणा राख्यो, न व्यवसायीलाई लाञ्छित गरेकोमा चाहिँ कुनै धारणा राख्यो, केही पनि राखेन। अनि हामीले यस्तो चाहिँ सङ्घ आफ्नो व्यवसायीको प्रतिनिधिमूलक संस्थाले पनि यस्ता कुराहरू गर्दै गर्दाखेरि पनि मौन बस्छ भनेपछि त त्यो त अब मौन भनेको चाहिँ हामीले जे मन्त्रीजीले गर्नुभयो त्यो निर्णय सही ठिक छ, हामीलाई मान्य छ भन्ने हिसाबले भनेको, हामीले दिएको सल्लाह सुझावको कुनै सुनवाई पनि भएन। त्यो हुनाले यो चाहिँ एउटा नैतिक आधारमा यो चाहिँ संस्थामा बसिरहनुको कुनै केही ऊ छैन भनेर हामीले सामूहिक रूपमा हामीले चाहिँ राजीनामा दिएको अवस्था हो।
सामूहिक रूपमै राजीनामा। जापान कामदार पठाउन अलिकति इन्ट्रेस्ट राख्छन् ती व्यवसायहरू चाहिँ अब एकजुट हुँदै हुनुहुन्छ।
हो, यस हामी चाहिँ हामीले सोध्यौँ अब चाहिँ हामी जापानको लागि सोच बनाउने कि नबनाउने, सरकारले गरेको कुरामा चाहिँ यसमा चाहिँ सरकारले आफ्नो संयन्त्र बनाएर अब मन्त्रीज्यूले भनेअनुसार चाहिँ उहाँले विभाग अन्तर्गतमा चाहिँ एउटा चाहिँ कुनै चाहिँ एउटा निकाय खडा गर्ने र त्यसले चाहिँ पठाउने भन्ने कुरा आएको छ होइन। अब त्यसमा चाहिँ निजी क्षेत्रको चाहिँ समेटिने कुरा चाहिँ कति के कति आउँछ आउँदैन त्यो आफ्नो विषय छ। यदि सरकारले यदि चाहिँ यो आफ्नै संयन्त्र बनाएर पठाउने हो भने तपाईँलाई एउटा कुरा म अहिले प्रश्न भन्छु, यो सालमा जापान सरकारले 14वटा सेक्टरको लागि चाहिँ विदेशी कामदार लिने बनाएको, 5 वर्षमा 3,45,000 लिने बनाएको हो। त्यसमा 14वटा हरेक वर्षको लागि चाहिँ सङ्ख्या तोकिएको छ, कुन सेक्टरमा कतिजना ल्याउने भनेर, तर कुन मुलुकबाट कति कामदार ल्याउने भनेर सङ्ख्या तोकिएको छैन, होइन?
तोकेको छैन।
र जुन मुलुक हामीभन्दा धेरै सक्षम छन्, धेरै उनीहरूसँग चाहिँ त्यो किसिमको इन्फ्रास्ट्रक्चर सबै कुरा चाहिँ तयारी भएर बसेको छ, ती मुलुकले हामीले यहाँ संयन्त्र बनाउँदा बनाउँदै यो सालको कोटा चाहिँ उनीहरूले मान्छे पठाइसक्छन्।
हामी हेराहेरै हुन्छ।
हामी हेरे हेरे हुन्छ अनि हाम्रा मान्छे ती भाषा पढ्ने पनि जान्छन्। यी चाहिँ यो त्यो भएर निजी क्षेत्रले यदि गर्यो भने आज जो जसले काम गरिरहेका छन् अथवा हिजो हाम्रा गएका मान्छेहरू अथवा जापानमा बसेका मान्छेहरू जो छन् नेपालमा, उनीहरूको व्यक्तिगत पहुँच, व्यक्तिगत आफ्नो चाहिँ एउटा चाहिँ रिलेसनको नाताले अथवा जापानिजहरू जो नेपाललाई माया गर्छन्, जो चाहिँ नेपालमा केही चाहिँ नेपालबाट ल्याउँ भन्ने सोच राख्छन्, ती मान्छेहरूको चाहिँ कारणले यहाँ चाहिँ यो डिमान्ड आउने हो। अहिले चाहिँ यदि भयो भने यो साल मात्रै पनि यदि चाहिँ 40-50 हजारको सङ्ख्यामा जापानले यो कामदार लिने यदि चाहिँ समग्रमा लिन्छ भने नेपालबाट 5-7 हजार मान्छे कम्तीमा जान सक्छ यदि निजी क्षेत्रले गर्यो भने। तर सरकारले गर्यो भने मैले चाहिँ भनिहालेँ नि, एक त सरकारको संयन्त्र बन्दा बन्दै यो चाहिँ यो टाइम जान्छ र सरकारले गएर त्यहाँ गएर कसले डिमान्ड लिने, यो त निजी क्षेत्रले लिने हो, निजी क्षेत्रले काम गर्ने हो। अरू मुलुकले सबै निजी क्षेत्रले गरिरहेछ भने नेपालले मात्रै चाहिँ सरकारले गर्नुपर्ने कारण के आयो?
कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। अब यो जापान रोजगारी सुल्झाउनलाई अथवा धेरैभन्दा धेरै नेपालीहरू जापान जानको लागि अब के गर्नुपर्छ छोटकरीमा?
मेरो अनुरोध माननीय मन्त्रीज्यूलाई के हो भन्दाखेरि तपाईँले व्यवसायीलाई पनि को पनि विश्वास लिनुपर्छ र व्यवसायीलाई पनि विश्वास दिलाउनुपर्छ। र हामी व्यवसायीले के तपाईँलाई विश्वास दिलाउँछौँ भन्दाखेरि कुनै पनि व्यवसायीले जापान रोजगारीको नाममा कुनै पनि नेपालीलाई ठग्ने काम गर्दैन, हामी पनि गर्न दिँदैनौँ। त्यसमा हामी चाहिँ मन्त्रीजीलाई सहयोग गर्न लाग्छौँ र हामीलाई तपाईँले त्यसरी आक्षेप नलाउनुहोस्, हामीलाई काम गर्ने दिनुहोस्। भर्खरै तपाईँले धरोटी बढाउनु भएको छ, मैले एक वर्ष काम गरेर मैले त्यो गरेपछि तपाईँले भन्न सक्नुहुन्छ। अहिले चाहिँ गएर तपाईँले एकातिर धरोटी बढाउने, अर्कोतिर अर्को चाहिँ राख्ने र तपाईँले चाहिँ अहिले काम गर्न नपाउँदै यी चाहिँ ठग हुन् र भनेर यसलाई दिनुहुन्न भनेर तपाईँले यो गर्नु, यो कति चाहिँ मेल खान्छ? त्यो हुनाले म तपाईँहरूलाई व्यवसायीले तपाईँलाई सहयोग गर्छन्। हामी चाहिँ नेपाल, हामी पठाउने नेपालीहरूप्रति, नेपालप्रति हामी पनि जिम्मेवार हौँ, हामी पनि जिम्मेवार नागरिक हौँ, व्यवसायी मात्रै होइनौँ। त्यसले गर्दाखेरि हामीलाई काम गर्न दिनुहोस्। तपाईँले चाहिँ कहीँ ठगी गरेको चाहिँ पाउनु भने कारबाही गर्नु, तर काम गर्ने वातावरण त बनाइदिनुहोस्। यसको नाममा, सरकारी संयन्त्रको नाममा देशले चाहिँ यत्रो पाएको ठुलो अवसर गुमाउनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ आशय हो।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद।
Thank you.